शर्मा। आज हामीसँग संवादका लागि नेपाली कांग्रेस पर्वत जिल्ला का पूर्व सभापति तथा माहासमिती सदस्य नबराज गुरुङ हुनुहुन्छ। कार्यक्रममा नवराजजी तपाईँलाई स्वागत छ।
धन्यवाद।
पर्वत जिल्लाको नेपाली कंग्रेसको सन्दर्भमा त्यहाँको पार्टी सुदृढ छ या तपाईँको गइसकेपछि अलिकति पछिल्लो समयमा कमजोर भएको हो?
गर्नुपर्ने धेरै बाँकी छ।
हजुर।
प्रयास सुरु भएको छ।
हजुर।
कांग्रेस पर्वत मात्र होइन, सिङ्गो 77 जिल्लामा जसरी जानुपर्ने हो, गाउँ तहदेखि जिल्ला हुँदै केन्द्रसम्म धेरै कुराहरू यस्तो छन् जो सुधार्नुपर्ने आवश्यकता छ।
हजुर। हजुर।
त्यही रोग पर्वतमा पनि छ।
जस्तो नेपाली कांग्रेस पर्वत जिल्ला समितिकै सन्दर्भमा हेर्दा कांग्रेस सत्तामा हुँदा तपाईँको गइसकेपछि निर्वाचन जित्ने र कांग्रेस सत्ताबाट बाहिर हुँदा निर्वाचन नजित्ने, होइन, त्यो एउटा खालको कन्ट्रोभर्सी अलिकति त्यस्तो खालको तरिकाले पनि जनताको लेभलबाट त्यसरी नै बुझ्छन्। खास के हो यो त्यहाँको वास्तविक धरातल?
होइन, जित हार भन्ने कुरो त्यो पार्टीको नीति कार्यक्रम त्यति मात्र होइन, त्यहाँको साथीहरूको इमान्दारिता, पार्टीभित्रको आपसी हार्दिकता, सद्भाव र पार्टीभित्रको विकृति र विसङ्गतिले धेरै कुराहरू असर पारेको हुन्छ।
हजुर। हजुर।
त्यसमा सत्ता पनि महत्त्वपूर्ण पक्ष हो, त्यो आफ्नो ठाउँमा छ। तर सत्तामा रहे पनि सत्तामा नरहे पनि पार्टीभित्र इमान्दारिता, पार्टीभित्र सबै साथीहरू कलेक्टिभली जान सक्ने अवस्था भयो भने निर्वाचन जित्न सक्छ, होइन भने निर्वाचन सम्भव छैन।
हजुर।
त्यही रूपमा पर्वत जिल्लामा पनि विगत निर्वाचनहरूमा त्यही असर पर्वत जिल्लामा पनि परेको छ।
जस्तो नेपाली कांग्रेसकै शुभचिन्तक, शुभेच्छुक र सक्रिय क्रियाशील कार्यकर्ताको सन्दर्भमा एउटा खालको आरोप, एउटा जन आक्रोश पनि के आइरहन्छ भन्दा गुटको राजनीतिबाट नेपाली कांग्रेस पर्वत जिल्ला समिति चाहिँ प्रताडित भएको भन्ने खालको छ, खास के हो?
होइन, यो पर्वत जिल्लाको मात्र समस्या होइन, नेपाल अधिराज्यभरिकै यो समस्या हो। त्यस कारणले यसमा मेरो केही भन्नु छैन। एउटा कुरा सत्य के हो भने राजनीति गर्ने मान्छेले निष्ठा, आदर्श र आज मैले जिताउन सक्यो भने, साथीहरूले जिताउन सक्यो भने भोलि मेरो पनि पालो आउँछ र मैले पनि जित्नुपर्छ भन्ने अभिप्रायका साथ कांग्रेस कार्यकर्ताहरू अथवा हरेक राजनीतिक कार्यकर्ताहरू लाग्नुपर्छ।
हजुर। हजुर।
त्यो लाग्नुपर्ने सन्दर्भमा कति लाग्न सक्यो, कति लाग्न सकेन, हरेक कार्यकर्ताले, हरेक जनताले त्यो क्षेत्रमा, त्यो गाउँमा के अरे मूल्याङ्कन गरेर बसेका हुन्छ, त्यसको अवस्था हेरेर बसेका हुन्छ।
हजुर।
त्यसमा आफूले कसरी प्रस्तुत गर्ने त्यो सम्बन्धित व्यक्तित्व अथवा त्यो नेतृत्व अथवा त्यो नेताप्रति लक्षित हुन्छ।
हजुर।
म नेतृत्व गर्छु, म गाउँको देशको राजनीति गर्छु भन्ने मान्छेले सधैँ त्यो ऊभित्र इमान्दारिता हुनुपर्छ, ऊभित्र सैद्धान्तिक आदर्श हुनुपर्दछ, ऊ सधैँ चलायमान हुनुपर्छ अथवा सधैँभरि ऊ सक्रिय हुनुपर्छ र कहिले पनि घात प्रतिघातको राजनीति उसले गर्न हुँदैन।
हजुर।
त्यो नेताहरूले गर्न नसक्दा, कार्यकर्ताले गर्न नसक्दा आफू पनि बिग्ने, पार्टीलाई पनि बिगार्ने र प्रजातन्त्रलाई पनि कमजोर गर्ने अवस्था सिर्जना भएको छ।
हजुर। हजुर।
त्यही कुरो भएको हो।
जस्तो नेपाली कांग्रेस पर्वत जिल्ला समितिको सन्दर्भमा हेर्दाखेरि नबराज गुरुङ भनेको भाग्यमानी नेता हो भनेर आम कार्यकर्ताहरूले बुझ्ने गर्छन् के कस्तो भन्नाले निरन्तर टिकट पाइरहने र निरन्तर हारिरहने, यो हिसाबमा चाहिँ नबराज गुरुङ चाहिँ भाग्यशाली नेता होइन, भाग्यमानी नेता नेपाली कांग्रेसको तर्फबाट हो भनेर कार्यकर्ताले बुझ्छन्। त्यो बुझाइ खास के हो?
अनि यस्तो अब भाग्य र अभाग्य, दुर्भाग्य भन्ने कुरो हरेक व्यक्तिको आफ्नो आफ्नो एनालाइसिस हुन्छ।
हजुर।
एकचोटि पनि टिकट नपाएका साथीहरूको लागि नबराज गुरुङले तीनचोटि टिकट पाउँदा नबराज गुरुङ भाग्यमानी हो भन्ने हुन सक्दछ।
हजुर।
तर स्थिति के हो भने कि निर्वाचनमा टिकट प्राप्त गरेर निर्वाचन जित्न नसक्ने अथवा जित्न नसक्ने भन्दा पनि जित्न नदिने।
हजुर।
अर्को कुरा के हो भने भन्दाखेरि समय सापेक्ष ढङ्गले पार्टीलाई सबै काङ्ग्रेसी कार्यकर्ताले बुझ्न नखोज्ने अथवा बुझ्न नचाहने र सैद्धान्तिक आदर्शलाई भन्दा व्यक्तिगत स्वार्थलाई लक्षित गरेर हरेक निर्वाचनमा हिट गर्ने परम्परा जुन खालको आएको छ त्यो अब मलाई लाग्छ यसले गर्दाखेरि को भाग्यमानी को अभाग्यमानी, मलाई के लाग्छ भने भन्दा टिकट प्राप्त गरेर चुनाव हार्नुभन्दा टिकटै प्राप्त नगर्ने मान्छे भाग्यमानी हुन सक्दछ।
हजुर। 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 हजुर।
यो मेरो एनालाइसिस हो।
हजुर।
तर कसैले टिकट पाइरहँदा टिकट नपाइरहँदा निरन्तर रूपबाट कांग्रेसको निमित्त, प्रजातन्त्रको निमित्त, देशको लागि जसले मानवीय मूल्य र मान्यता र प्रजातान्त्रिक मूल्य र मान्यताप्रति जो लागिरहन्छ, वास्तवमा त्यो भाग्यमानी हो। किनभने यो महाभारतमा भगवान कृष्णले अर्जुनलाई भन्दै एउटा कुरा के भन्ने गरेको छ भने, कर्मण्यधिकारस्ते मा फलेषु कदाचन भनेर भन्छ।
हजुर। हजुर।
हे अर्जुन, कर्म गर, फलको आशा नगर भन्ने गीतामा प्रष्टसँग आफ्नो कर्तव्य बोध भएर काम गर, तिमी फल पाउँछौ भनेर जुन भनेको छ, जसले कर्म गर्छ, जो अगाडि बढ्छ, त्यही भाग्यमानी हो।
हजुर। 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 हजुर।
किनभने आज जसले गर्छ त्यो भोलिको नेता हो।
हजुर।
त्यसले गर्दा टिकट पाउने नपाउने कुरो र यस्ता कुराहरू भाग्य र अभाग्यमानी भन्नुभन्दा जसले निष्ठापूर्वक, आदर्शपूर्वक निरन्तर रूपबाट प्रजातन्त्रको संस्थागत विकास गर्नुको निमित्त, देश र जनताको निमित्त र साँच्चै भन्ने हो भने आफूलाई राजनीति गर्ने एउटा राजनेताको रूपमा जसले प्रस्तुत गर्न सक्दछ त्यही मान्छे भाग्यमानी हो भन्ने मलाई लाग्दछ।
हजुर। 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 जस्तो अहिलेको राजनीतिमा, नेपालको राजनीतिमा पद प्रतिष्ठा हैन, पावर, प्रपर्टी र प्रेस्टिज, यी तीनटा आधारमा राजनीतिलाई जोड्ने गरिन्छ। हाम्रो राजनीति पनि तपाईँको गइसकेपछि अलिकति तपाईँको अपभ्रंश भयो भनेर एउटा खालको आलोचकहरूले त्यस्तो तरिकाले व्याख्या पनि गर्ने गर्छन्। त्यो हुनाले निरन्तर टिकट पाउँदाखेरि त भाग्यमानी भनेर जनताले बुझ्दा त त्यो त राम्रै हो नि।
मैले भनिहालेँ नि, अब यो के छ भने भन्दाखेरि पद, प्रतिष्ठा, मान सम्मान, इज्जत निश्चित रूपबाट प्राप्त भएपछि हुन्छ। त्यसले कति धन आर्जन पनि भएको होला, कति त्यसले आफ्नो प्रभाव पनि बढी होला।
हजुर। हजुर।
तर मलाई के लाग्दछ भने भन्दा जो मान्छे राजनीति, बीपी कोइराला के भन्नुहुन्थ्यो भने,
हजुर। हजुर।
राजनीति गर्दा राजनीति भनेको ठुला ठुला पद प्राप्त गर्न र कुनै मन्त्री बनाउन भनेर मैले गरेको होइन, गर्न हुँदैन।
हजुर।
राजनीति भनेको देश र जनताको लागि, विशेष गरेर त्यो देशको जनता जो अत्यन्त अशिक्षित छन्, अत्यन्त गरिब छन्, जो विपन्न वर्गका छन्, जो असहाय छन्, ती असहायलाई सहाय बनाउन, गरिबहरूलाई धनी बनाउन, अनि नन डेमोक्रेटिक प्रोसेसलाई डेमोक्रेटिक प्रोसेसभित्र लैजान र गाउँ गाउँमा, बस्ती बस्तीमा जहाँ अत्यन्त पीडित भएर बसेका छन् ती जनताको घर दैलोमा पुगेर उनीहरूलाई कस्तो खालको सेवा प्रवाह गर्नुपर्दछ, उनीहरूको सेवा गर्न सक्ने अवस्था भएर गरियो भने मलाई लाग्छ सबभन्दा ठुलो र सबभन्दा महत्त्वपूर्ण व्यक्ति त्यो हो।
हजुर। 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 हजुर।
त्यसले गर्दा मानिस ठुलो बन्नको लागि नै मान्छे असल मान्छे बन्नको लागि काम गर्नु पर्दछ र त्यही राजनेता हुन सक्दछ भनेर विश्वेश्वर प्रसाद कोइराला धेरै पहिला जुन कुरा भन्नुभएको थियो, मलाई लाग्छ कि पद र प्रतिष्ठा भन्दा असल बन्ने प्रयासले जुन कार्य गर्ने गरिन्छ सम्भवतः त्यो यहाँ पनि हुन्छ, बाहिर पनि हुन्छ, परलोकमा पनि हुन्छ। किनभने मानव कल्याण गर्ने जसले गर्न सक्दछ, मानिसले जसले अरूलाई परोपकार गर्दछ र जसको अरूको विभिन्न समस्याहरूमा आफूलाई समाहित गर्ने गर्दछ, मलाई लाग्छ त्यो सबभन्दा ठुलो प्रतिष्ठा हो, त्यो सबभन्दा ठुलो धन हो, त्यो सबभन्दा ठुलो इज्जत हो।
हजुर। हजुर। हजुर।
फलानाले यो गर्यो। आज तपाईँ हेर्नुहोस्, महात्मा गान्धी कहिले पनि पद बस्नु भएन, तर आज महात्मा गान्धीलाई भगवान भनेर चाहिँ मान्छेले भन्ने गर्दछ।
हजुर। हजुर।
भगवान बुद्ध राजकाज छोडेर तपस्या गरेर मानव कल्याणको निमित्त लाग्नुभयो।
हजुर।
आज एउटा राजाको छोरालाई सिद्धार्थ गौतमलाई आज भगवान बुद्ध भन्ने गरिन्छ।
हजुर।
मानवीय मूल्य र मान्यता यस्तो कुराहरू हो नि जो इज्जत, प्रतिष्ठा, पैसा भन्दा पनि मानव कल्याणको निम्ति जसले गर्न सक्दछ, मलाई लाग्छ सबभन्दा ठुलो प्रतिष्ठा, सबभन्दा ठुलो धन, सबभन्दा ठुलो इज्जत त्यो हो भन्ने मलाई लाग्दछ। त्यही आदर्श अनुरूप चाहिँ राजनीति गर्न सक्यो भने असल मानिमा त्यो मान्छे राजनेता बन्न सक्दछ र त्यही राजनेताहरूलाई संसारभरि आफ्नो देशमा मात्र होइन संसारभरि त्यसलाई पुज्ने गरिन्छ। यही मेरो
जस्तो मैले यहाँनिर राख्न चाहेँ, निरन्तर हजुरले एउटा खालको पार्टीबाट टिकट पाउनुभयो र तपाईँको निर्वाचनमा लडिरहँदाखेरि पराजय पनि भोग्नुभयो।
अब चाहिँ जनताले मलाई निरन्तर यो एउटा टिकट पाउने र हार्ने क्रममा चाहिँ अब मैले मेरो वैकल्पिक उम्मेदवार पर्वत जिल्लामा खडा गर्नुपर्छ भन्ने तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन?
हेर्नुहोस्, एउटा कुरा के हो भने म तपाईँलाई महाभारतको एउटा कथा सुनाउँछु कि धेरै अब श्रोताहरूले पनि सुन्न आवश्यक छ, बुझ्नुभयो होला, कतिले पढ्नुभयो होला। कौरव र पाण्डुको बीचमा लडाईँ भइरहँदा असाध्यै धेरै कौरवहरूले पाँच पाण्डुमाथि अन्याय गरेको अवस्थामा भगवान कृष्ण कुन्तीको आफ्नो, कुन्ती उसको फुपू, एक दिन असाध्यै विरक्तिएर कुन्तीले कृष्णलाई के भन्यो भने, हे कृष्ण, तिमी यत्रो शक्तिशाली छौ, तिमी त भगवानको रूपमा मान्छेले भन्ने गर्छन्।
हजुर। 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 हजुर।
यो सन्दर्भमा म के भन्छु भने पाँच पाण्डवले असाध्यै दुःख पाए, असाध्यै दुःख दियो यो कौरवहरूले, त्यस कारणले गर्दा यो कृष्ण मेरो यो पाँच पाण्डवलाई तिमीले लडाइँ जिताइदिनु पर्यो भनेर भगवान कृष्णसँग भन्छन्।
हजुर।
भन्दा भगवान कृष्ण के भन्नुहुन्छ भने, हे बुवा, हे फुपूज्यू, फुपू, यो मैले जिताएर मैले हराएर हार्ने कुरो होइन।
हजुर। हजुर।
जसले धर्म र कर्म गर्दछ त्यसले जित्ने लडाइँ हो।
हजुर।
त्यसकारणले त्यो लडाइँ जित्नको निमित्त पाँच पाण्डव आफै सक्रिय हुनुपर्छ, आफै सक्षम हुनुपर्छ, आफै लगातार लाग्नुपर्छ। म एडभाइस गर्न सक्दछु, यो ठिक बेठिक के हो भनेर म भन्न सक्दछु, मैले भनेको मान्नै पर्छ भन्ने जरुरत छैन, यति हो म एडभाइस गर्न सक्दछु।
हजुर। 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 हजुर।
तर त्यो लडाइँ जित्नको निमित्त उनीहरू सत्यको मार्गमा हिँड्नुपर्छ, उनीहरू धर्मको मार्गमा हिँड्नुपर्दछ र निरन्तर रूपबाट सत्य र धर्म हिँडेर मात्र पनि हुँदैन, उनीहरूसँग त्यो अभ्यास र त्यो चरित्र हुनुपर्दछ।
हजुर। हजुर।
युद्धमा कला कौशलदेखि युद्धको निमित्त गर्नुपर्ने सम्पूर्ण प्रशिक्षण, सम्पूर्ण तयारी उनीहरूले गर्नुपर्छ भनेर भगवान कृष्णले भन्नुभएको कुरो म तपाईँले यो सन्दर्भ यहाँ भन्न चाहन्छु कि नवराज गुरुङको विकल्प अर्को भनिरहँदा म के भन्न चाहन्छु भने भन्दा मैले विकल्प भनेर नभन्ने प्रश्न होइन।
हजुर।
प्रश्न हरेक कार्यकर्ताले त्यहाँ दुःख गर्नुपर्छ, हरेक कार्यकर्ता जनताको घर दैलोमा पुग्नुपर्छ, हरेक कार्यकर्ता सैद्धान्तिक प्रशिक्षण लिनैपर्छ, हरेक कार्यकर्तासँग सैद्धान्तिक प्रतिवाद गर्न सक्ने क्षमता र हैसियत निर्माण गर्नुपर्छ, जनताको घर दैलोमा पुगेर जनताको हृदय जित्ने काम गर्नै पर्दछ।
हजुर। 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 हजुर।
चाहे त्यो शैक्षिक योग्यताको आधारमा होस्, चाहे जनताको घर दैलोमा पुगेर होस्, चाहे जनताको सुख दुःखमा आफूलाई समाहित गरेर होस्, हरेक ठाउँमा त्यो कार्यकर्ता त्यहाँ प्रशिक्षित हुन आवश्यक छ अथवा त्यहाँ जानु पनि आवश्यकता छ। त्यो भयो भने नवराज गुरुङले भन्नै पर्दैन, ऊ स्वतः नवराज गुरुङको विकल्पमा आउँछ। कसैले चाहना गरेर भनेर यो तयार हुने कुरो होइन। त्यसैले गर्दा म सबै नेपालमा मात्र, के अरे पर्वत जिल्ला मात्र होइन, नेपाल अधिराज्यभरिका सम्पूर्ण नेपाली कांग्रेसका साथीहरूलाई, नेवी सङ्घका तरुण दल, महिला सबैलाई म के भन्न चाहन्छु भने प्रतिस्पर्धामा जानुको निमित्त आफूले त्यो कठोर तपस्या गर्नै पर्छ। जसले त्यो कठोर अभ्यास, कठोर तपस्या गर्दछ, त्यो निष्ठा र आदर्श बोकेर हुन्छ, त्यो स्वतः त्यो वैकल्पिक रूपमा प्रस्तुत हुन सक्दछ।
जस्तो गण्डक क्षेत्र, गण्डकी अञ्चलको सन्दर्भमा त्यहाँका राजनैतिक दलहरू, विशेष त कङ्ग्रेस र पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको एकीकरण पछिको योमा चाहिँ अलिकति थोरै यी पार्टीहरू चाहिँ जातिवादी बनेको भनेर आरोप लाग्ने गर्छ र यही सन्दर्भमा पनि नेपाली कांग्रेस पर्वत जिल्ला समिति र विशेष हजुरलाई पनि कार्यकर्ता पङ्क्तिबाट नवराजजी चाहिँ थोरै जातिवादी हुनुभयो भन्ने हिसाबमा आलोचना र एउटा खालको कमेन्ट गर्ने गर्छन्। यसलाई कसरी हेरौँ? के त्यो सत्य हो?
अब यो के हो भने हरेक मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छन्, हरेक मान्छेका आफ्ना आफ्ना अवधारणा हुन सक्दछन्।
हजुर। हजुर।
त्यसमा मेरो केही भन्नु छैन।
हजुर।
तर म यति कुरा के भन्न चाहन्छु भने म गुरुङको छोरो, मैले फुल्ली बौद्ध धर्म मान्दछु।
हजुर। हजुर।
मैले बुद्ध धर्म मानिरहँदा तपाईँले देख्नुहुन्छ नि श्रीलङ्कामा तमिलहरू र त्यहाँको चाहिँ नि सिंहालीहरूको बिचमा यति ठुलो क्र्यास छ, यति ठुलो लडाइँ छ।
हजुर। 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 हजुर।
तर आज म बुद्ध धर्मको मैले मानिरहँदा सबभन्दा बढी म गुरुङको छोराले बिहान आज तपाईँको यहाँ आउँदाखेरि म आज बिहान 4 बजी उठ्याउँ।
हजुर। हजुर।
4 बजी उठेर नुहाइ धुवाइ गरेर पाठ पूजा, त्यही विष्णु, त्यही ब्रह्म, त्यही शिवजी, त्यही चण्डीको पूजा गरेर म यहाँ आएको छु।
हजुर। हजुर।
कर्म मैले बुद्धको पनि गर्छु, कर्म मैले हिन्दूको पनि गर्छु, होइन?
हजुर। हजुर।
अब तपाईँ भन्नुहोस्, सबै क्रियाकर्म गर्ने मानिस जातिवादी हुन सक्दछ?
हजुर हजुर। जस्तो
र त्यति मात्र म के भन्न चाहन्छु भने भन्दा मैले जति मेरा साथीहरू लिएर हिँडेको छु, गुरुङ मगर भन्दा मसँग बाहुन क्षेत्री साथी मेरा बढी छन्, बढी शुभचिन्तक छन्।
हजुर, जस्तो कार्यकर्ताको पङ्क्तिमा जस्तो बिहादी गाउँपालिका र मासिला गाउँपालिकाको सन्दर्भमा टिकट दिँदाखेरि तपाईँले अलिकति जातिवाद प्रदर्शन गर्नुभयो भनेर तपाईँका शुभचिन्तक, समर्थक र काङ्ग्रेसी जनहरूको एउटा खालको आरोप आउने गर्छ क्या विशेष गरी।
मैले त्यो कहाँ गरे हो, त्यहाँ चाहिँ नि तपाईँको क्षेत्रीय समिति छ, त्यहाँको पार्टी सभापति छ, त्यहाँको चाहिँ सबै साथीहरू छन्, उहाँहरूकै अवधान।
हजुर
मैले एक शब्द कहीँ केही बोलेको छैन।
हजुर
त्यहाँका क्षेत्रीय समितिले, त्यहाँका गाउँका अध्यक्षहरूले, नेपाली कांग्रेसका अध्यक्षहरूले, त्यहाँका महत्त्वपूर्ण साथीहरूले त्यहाँ राखेर कसको कति गुण, कसको कति अवगुण, यसलाई दिँदा के हुन्छ, यसलाई नदिँदा के हुन्छ, धेरै साथीहरूले एनालाइसिस गरेर सबै उस्तै उस्तै हुन्, त्योभन्दा यो हुन्, तर कमसेकम योभन्दा अलिकति यो राम्रो होला कि, जित्न सक्ला कि भन्ने सन्दर्भ गरेर साथीहरूले टिकट वितरण गरेको हो।
हजुर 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 हजुर
त्यहाँ नबराज गुरुङको कुनै पनि हात छैन र कुनै पनि मैले आफ्नो रूपबाट मैले त्यहाँ भनेको पनि छैन, हस्तक्षेप गरेको पनि छैन।
हजुर
मैले साथीलाई यति भनेको छु, तपाईँहरूले स्वविवेकले नेपाली कांग्रेसले बलियो बनाउन, नेपाली कांग्रेसले जिताउनुको निमित्त क्यान्डिडेट थ्रो गर्नुहोस् भनेर मैले भनेको छु। भन्नुहोस्, कुनै पनि साथी नवराजले यसलाई भन्यो भनेर त्यही संयन्त्र भएका जो साथीले टिकट वितरण गर्ने साथीहरू, ती साथीले भन्नु त म उहाँहरूलाई जवाब दिन तयार छु। अनि म कहाँनिर चाहिँ मतलब जातिवाद, कहाँनिर क्षेत्रीवाद, कहाँनिर चाहिँ के वाद, हिन्दूवाद के बौद्धिकवाद भयो, यो त मिथ्या आरोप हो, एकदम मिथ्या आरोप मात्र हो।
हजुर। भनेपछि यो मिथ्या आरोप मात्रै हो। समय भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हामी संवादलाई अगाडि बढाउने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
गाइन्छ टाढिन्छ टाढोनी लेख्न मटमा टाढिन्छ।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
हाम्रो गाउँमा यो रोस्टी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने वर्षौँसम्म ढुक्क रोस्ट फ्री स्टिल स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु। जनताको नासो, स्वास्थ्य सुरक्षा नै हाम्रो चासो। साथमा छ साथ, सुरक्षित छ मौजदार। हामी जनता, हाम्रो ब्याङ्क जनता, जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क। जनता बैंक।
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग नेपाली कांग्रेस पर्वत जिल्लाका पूर्व सभापति तथा माहासमिती सदस्य नबराज गुरुङ हुनुहुन्छ। कार्यक्रममा पुनः स्वागत छ नवराजजी।
धन्यवाद भाइ।
जस्तो नेपाली कांग्रेसको सैद्धान्तिक दृष्टिकोणतिर म जान प्रवेश गर्न चाहे, वामपन्थीहरूले भन्ने गरेको मार्क्सवादी समाजवाद र तपाईहरूले कङ्ग्रेसीहरूले भन्ने गरेको प्रजातान्त्रिक समाजवाद बीचमा मूलभूत भिन्नताहरू के हुन् खास?
मुख्य कुरा के हो भने अहिले कम्युनिस्ट पार्टीहरूले जसरी आफूलाई साम्यवादी भनेर प्रस्तुत गर्न खोजिरहेको छ, म के भन्छु भने उहाँहरू वास्तवमा कम्युनिस्ट नै होइनन्।
हजुर, हजुर, हजुर।
कार्ल मार्क्सले प्रतिपादन गरेको समाजवाद, साम्यवाद कहाँनिर उहाँले सुरुवात गर्नुभएको छ?
हजुर।
कार्ल मार्क्सले सुरुवात गरेको समाजवाद के हो भने त्यहाँ वर्गविहीन हुन्छ, श्रेणीविहीन हुन्छ।
हजुर, हजुर।
त्यहाँ जनता साँच्चै भन्ने हो भने कि जसको जनताको कसैको आफ्नो घर पनि हुँदैनन्, कसैको आफ्नो खेतबारी पनि हुँदैनन्, त्यहाँ माथिल्लो वर्ग तल्लो वर्ग पनि हुँदैन, सब समान हुन्छ।
हजुर, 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 हजुर।
अहिलेका चाहिँ म त धेरै सैद्धान्तिक रूपबाट म धेरै कुरा त्यहाँ म के भन्न चाहन्छु भने भन्दा धेरै यस्ता कुराहरू छन्। कार्ल मार्क्सले प्रतिपादन गरेको सैद्धान्तिक आधार र अहिलेका साम्यवादी साथीले गरेको धेरै यस्ता कुराहरू छन् जो यति पनि म्याच गर्न सक्दैनन्।
हजुर।
वर्गविहीन समाजको निर्माणको कुराकानी गर्दा आज चाहिँ तपाईँ हेर्नुहोस्, अरबपति खरबपति प्रचण्डजी र चाहिँ मतलब धेरै उहाँका साथी झलनाथ खनालदेखि लिएर उहाँका धेरै साथीहरू यस्ता अरबपति खरबपति छन्। उहाँको कार्यकर्ता हेर्नुहोस्, एउटा सानो झुपडी पनि नभएका कार्यकर्ता छन्।
हजुर।
उहाँहरूले कहिले त्यो वर्गविहीन समाजको निर्माण गर्न खोज्नुभयो?
हजुर।
होइन? अनि सारा समग्रमा के अरे प्रजातान्त्रिक मूल्य र मान्यताभित्र रहनको निमित्त जुन खालको छ नि एउटा अवधारणा प्रजातान्त्रिक समाजवादभित्र कि तपाईँले भन्नुभयो नि के फरक छ भनेर भन्नुभयो।
हजुर, हजुर।
हामीले सुरुवात सिर्जना गरेको समाजवादभित्र प्रजातन्त्र हुन्छ।
हजुर।
विश्वेश्वर प्रसाद कोइराला यसैमा के कुरा जोड्नुहुन्थ्यो भने
हजुर,
प्रजातन्त्र साम्यवादमा के फरक छ भन्ने कुराकानी गर्दा उहाँले समाजवादबाट प्रजातन्त्र झिकिदिनुहोस् साम्यवाद हुन्छ, साम्यवादमा प्रजातन्त्र थपिदिनुहोस् समाजवाद हुन्छ भनेर भन्नुहुन्छ।
हजुर, हजुर।
म तपाईँलाई के भन्न चाहन्छु भने भन्दा हामीले परिकल्पना गरेको प्रजातान्त्रिक समाजवादभित्र आर्थिक समानताका कुरा मात्र होइन, मानव अधिकारदेखि लिएर प्रजातान्त्रिक विभिन्न राजनीति गर्ने अधिकार, भोट खसाल्ने नेता बन्ने अधिकारदेखि लिएर मानिसहरूको मौलिक अधिकारहरू पनि सुरक्षित भएको हुन्छ।
हजुर।
चाहे ती महिला हुन्, चाहे दलित हुन्, चाहे जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे पहाडी हुन्, चाहे धनी हुन्, चाहे गरिब हुन्, सबैले राजनीति गर्ने अधिकार, सबैले स्वतन्त्र रूपबाट आफ्नो भोट हालेर आफ्नो नेता चुनेर।
हजुर,
अब्राहम लिङ्कनले धेरै पहिला के कुरा भन्नुभएको छ भने democracy is the government of the people, by the people, for the people भनेर भन्नुभएको छ।
हजुर।
त्यो के हो भने जनताको लागि, जनताद्वारा, जनताको निमित्त निर्वाचित गर्ने सरकारको नाम प्रजातन्त्र हो भनेर भनिरहँदा त्यसमा हामी के थप्न चाहन्छौँ भने भन्दा बढीभन्दा बढी जनताको लागि हो भन्ने कुरा आजको हामीले यो समाजवाद अवधारणा अन्तर्गत हामी के भन्छौँ भने आर्थिक समानतालाई विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने मान्छेले समान रूपमा वितरण गरेर मात्र हुँदैन, वितरण गर्नको निमित्त सबभन्दा पहिला प्रोडक्सन हुनु पर्यो।
हजुर। हजुर।
तपाईँ 10 जना मान्छे हुनुहुन्छ, 10 जना मान्छेले एक एक मुठी तपाईँले दुध दिनको लागि त तपाईँ सबभन्दा पहिला प्रोडक्सन हुनु पर्यो नि।
हजुर। हजुर।
तपाईँ प्रोडक्सनै गर्न सक्नुहुन्न अनि तपाईँको चाहिँ इक्वल डिस्ट्रिब्युसनको कुरा गरेर हुन्छ।
हजुर। हजुर।
फर्स्ट प्रोडक्सन गर्नुपर्छ। 10 जना मान्छे दिनु 10 नै दुध तपाईँले उमार्न सक्नुपर्छ। त्यसको निमित्त पुँजी आवश्यक हुन्छ।
हजुर।
त्यो पुँजी निर्माण गर्नको निमित्त त्यो राष्ट्र, त्यो सरकार त्यो बलियो हुनुपर्दछ। अनि उसले के गर्न सक्छ? प्रोडक्सन गर्न सक्छ। अनि हाम्रो माने कहाँनिर हो भने प्रोडक्सन गरिसकेपछि इक्वल डिस्ट्रिब्युसन गर्नुपर्छ भन्ने यो हाम्रो प्रजातान्त्रिक समाजवादको अवधारणा हो।
हजुर।
कम्युनिस्टहरू के भन्छन् भने प्रोडक्सनको कुरा गर्नै हुन्न, इक्वल डिस्ट्रिब्युसन भनेका हुँदै नभएको थालमा कहाँबाट गरे गर्छन्।
हजुर। हजुर।
अर्कोतिर जो मैले अघि नै भने नि राज्य प्रणाली अन्तर्गत उहाँहरूको सिस्टम कति फरक छ भने भन्दा हामी हरेक जनताको आफ्नो घर दैलो खेत जग्गा जमिनभित्र बसेर आर्थिक उपार्जन गर्न चाहन्छौँ र धनी गरिबको बिचमा इक्वल गर्न चाहन्छौँ।
हजुर।
तर उहाँहरूसँग के हो भने भन्दा नाम कम्युनिस्ट साम्यवादी भन्नुहुन्छ, अवधारणा पुँजीवादी, यस्तो चरम पुँजीवादीको धराभित्र उहाँहरू हुनुहुन्छ नि, कार्यकर्तालाई जनतालाई भ्रममा पारेर अनि उहाँले जुन खेलो गर्नुभएको छ, त्यसैले म भन्छु उहाँहरू साम्यवादी होइन, कम्युनिस्टै होइनन्।
हजुर। हजुर। हजुर।
किनभने कार्ल्समाथि प्रतिपादन गरेको कुनै पनि सिद्धान्त उहाँले सुरुवात गरेकै छैन, लागू गरेकै छैन र गर्न पनि चाहनुहुन्न।
जस्तो तपाईँलाई यही विषयमा तपाईँलाई सैद्धान्तिक विषयमा रोक्न चाहेँ।
मान्छेको हत्या र हिंसा गरेर एकदम एकदम।
जस्तो कङ्ग्रेस नेपालको सन्दर्भमा, नेपालको राजनीतिको सन्दर्भमा सबैभन्दा बढी सत्तामा बसेको नेपाली कांग्रेस हो।
एकदम एकदम
हो। जस्तो तपाईँहरूले एउटा पुँजीवादी अर्थव्यवस्था अहिले नेपालले अङ्गीकार गरिरहेको व्यवस्था हो।
एकदम एकदम
हो। जस्तो सत्तामा हुँदाखेरि अमेरिकाकै हेरौँ, क्यानाडाकै हेरौँ र विश्वको उदाहरण हेर्दाखेरि लोक कल्याणकारी कार्यक्रमहरू पुँजीवादले पनि अङ्गीकार गरेर जनतासँगको एउटा खालको तपाईँको क्लासलाई चाहिँ मेन्टेन गरेको छ, वर्गीय विभेदलाई मेन्टेन गर्ने काम तपाईँको गइसकेपछि पुँजीवादी राष्ट्रहरूले गरेका छन्। तर कङ्ग्रेस सत्तामा छँदाखेरि त्यस्तो खालको लोक कल्याणकारी कार्यक्रमहरू गर्यो?
होइन, तपाईँले यो असाध्यै राम्रो प्रश्न सोध्नुभयो, तर त्यो भित्र यो प्रश्नभित्र तपाईँले सोधिरहँदा म तपाईँले के भन्न चाहन्छु भने 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुँदा
हजुर। हजुर। हजुर।
यहाँले भन्नु पनि भयो होला, बुझ्नु पनि भएको होला, भूमि सुधार प्रणाली सुरुवात गरेर यति धेरै ठुला जमिनदारहरूको जमिन खोसेर चाहिँ के अरे सरकारीकरण गरेर जनतालाई डिस्ट्रिब्युसन गरेको थियो।
हजुर। हजुर।
जसको कारणले गर्दा नेपाली कांग्रेसभित्र रहेका ठुला ठुला जमिनदार र पुँजीवादीहरूले पनि विश्वेश्वर प्रसाद कोइराला छोडेर राजासँग मिलेर 70 सालको घटना घटाएको इतिहास म तपाईँले भन्न चाहन्छु।
हजुर।
गणेशमान सिंहले आफ्नो बाबुबाजेका सम्पूर्ण तम्सुकहरू च्यातेर, म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु।
हजुर।
36 सालको सन्दर्भमा किर्तिपुर क्याम्पस पढ्थेँ।
हजुर।
किर्तिपुर क्याम्पसको जाँदा नगाउँ भन्ने कम्युनिस्टहरूको एउटा होल भएको एरिया छ।
हजुर।
त्यही नगाउँमा कम्युनिस्ट कम्युनिस्ट भएको ठाउँमा मैले त्यहाँका साथीहरूको सहयोगमा गणेशलाई त्यहाँ लग्दा त्यहाँ यस्ता मान्छेहरू रहेछन्, गणेशमान सिंहले आफ्नो हातले उनीहरूको तम्सुक च्यातेर उसको बाबुबाजे लिएको ऋण च्यातेर गरेको व्यक्तिहरू त्यहाँ रहेछन्।
हजुर।
त्यहाँ त उहाँले के भन्नु भने गणेशमान सिंह हाम्रो भगवान हो भनेर उहाँले भन्नुभयो।
हजुर।
गणेशमानको पैतालाको धुलो टिपेर टिका लाउनु भयो। अनि तपाईँ के हो त? म त कम्युनिस्ट हुँ रे।
हजुर।
मान्छे कम्युनिस्ट हो रे। गणेशमान सिंह हाम्रो भगवान हो रे, किनभने गरिबहरूको निमित्त उहाँले सम्पूर्ण तम्सुक च्यातेर जग्गा जमिन गरे भन्नुभयो। अनि मान्छे कसरी भ्रममा पार्ने चाहिँ सुरुवात के गरे रहेछन् भने कम्युनिस्ट साथीहरूले कि यस्तो गरेको कम्युनिस्ट यस्तो हो जो के छ भने भन्दाखेरि कसले गर्यो भने उहाँले प्रस्ताउनुहुन्न।
हजुर।
तर उहाँले के छ भने साम्यवाद भनेको गरिबहरूको हो भन्ने उहाँले भ्रममा त फैलाउनु भयो। गरिबहरूको उद्धार गर्ने काङ्ग्रेसले गर्यो भन्ने कुरा कहिले पनि उहाँले भन्नु कुरो भएन। तपाईँको चाहिँ यो आर्थिक यो पुँजीवादको सन्दर्भ ल्याउँदाखेरि भने यति धेरै जग्गा जमिन भूमि सुधार लागू गरेर 2015 सालमा नेपाली काङ्ग्रेसले गर्यो, जसको कारणले गर्दा सारा उथल पुथल हो।
हजुर।
जसमा पछि पञ्चायत सुरुवात गर्दा पनि भूमि सुधार ऐन अन्तर्गत भूमि सुधार कार्यक्रम लागेर चाहिँ सारा त्यस्ता कुराहरू पञ्चायतले राजा महेन्द्रले गर्न खोजेको थियो, असफल भएको ठाउँ छ। तर नेपाली काङ्ग्रेसले यति धेरै गरिबहरूको निमित्त, जनताको निमित्त यति धेरै चाहिँ मतलब चाहिँ आर्थिक कल्याणका कार्यक्रमहरू चाहिँ मतलब सुरुवात गर्यो, तर नेपाली काङ्ग्रेसले जनताको बिचमा गएर यो गरेको भन्न सकेन। अप्ठ्यारो यहाँनिर हो।
चुकेको यहाँनिर हो। कांग्रेस यहाँनिर त चुक्यो नि, किन आफूले जुन कुरो गर्यो गरेको कुरो पनि गर्यो भन्न सकेन। तपाईँ भने वृद्ध भत्ताकै कुराकानी गर्नुहोस्, वृद्ध भत्ताको निमित्त सम्पूर्ण पैसा जम्मा गरेर वृद्ध भत्ता दिनुपर्छ भन्ने कन्सेप्ट त नेपाली कांग्रेसले डेभलप गरे हो नि।
हजुर।
तर नेपाली कांग्रेसभित्र सरकार गयो, मनमोहनको आयो, अनि उनीहरूले चाहिँ मात्र सुरुवात गरिदियो। आइटिनरी डेभलप कांग्रेसले गर्यो, त्यसको एउटा प्री प्लान कांग्रेसले गरेर पैसा जम्मा गर्यो, तर त्यसलाई वितरण कहिले गरिदियो?
हजुर। हजुर।
कम्युनिस्टले गर्यो।
हजुर।
तर त्यो भनिरहँदा पछि कांग्रेसले 1000 बनाउने काम त कांग्रेसले गर्यो नि त फेरि, त्यसपछि 2000 बनाउने चाहिँ सुरुवात चाहिँ काम गर्दाखेरि पनि त कांग्रेसले गर्यो नि त।
हजुर।
आज तपाईँले भन्न चाहन्छु, अहिलेको चुनाव सन्दर्भमा गर्दा कम्युनिस्टहरूले हामी 5000 बनाइन्छौँ वृद्ध भत्ता भनेर भन्यो, किन गर्न सकेन त?
हजुर।
अब कांग्रेसको आन्दोलनले, कांग्रेसको भनाइले अब उनीहरू 5000 गर्न बाध्य हुनेछ र यो कांग्रेसले गरेको हुन्छ।
जस्तो कांग्रेसको सन्दर्भमा मैले तपाईँलाई यहीँनिर रोक्न चाहेँ, तपाईँहरूले अभिव्यक्ति स्वतन्त्रता र मानवीय आवश्यकताको सन्दर्भमा तपाईँले योभन्दा पहिला पनि कांग्रेस नै हो भनेर कुरा गरिहाल्नुभयो, आफ्नो अडान पनि राख्नुभयो।
एकदम
नेपाली कांग्रेसले संविधानत्व तपाईँका उल्लेख भएका मानवीय आवश्यकताहरूमा कांग्रेस जोडबल तरिकाले अगाडि बढ्छ भन्ने कुरा तपाईँको मैले राय पाएँ।
एकदम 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 एकदम
तर तपाईँको पार्टी सभापतिले नै एउटा कार्यक्रममा, बीबीसीको कार्यक्रममा एउटा जनताले सोधेको प्रश्नमा होइन तपाईँ वार्ता बोल्दै हुनुहुन्छ भनेर त्यस्तो खालको तपाईँको अभिव्यक्ति स्वतन्त्रता त तपाईँहरूको पार्टीले पनि मान्दो रहेछ नि त।
हेर्नुहोस् है, प्रजातन्त्र भनेको छ नि, प्रजातन्त्र यो बाटोमा हिँड्ने मेरो अधिकार हो भनेर भनिरहँदा अर्कोले छेक्न पाइन्न, म मात्र हिँड्न पाउँछ, अर्कोले भन्न पाइँदैन।
हजुर। हजुर।
डेमोक्रेसीमा हरेकलाई त्यो बाटो हिँड्ने अधिकार उसको हो।
हजुर।
बाटो हिँडिरहँदा त हिँड्न पाइन्न, म मात्र हिँड्न पाउँछु भनेर अर्कालाई छेडछाड गर्ने अधिकार हुँदैन। शेरबहादुर देउवाले बीबीसीको त्यो प्रोग्राम भइरहँदा त्यहाँ म जान्दिनँ कि कस्तो खालका मानिसहरूलाई चाहिँ त्यो बीबीसीका प्रस्तोताले प्रस्तुत गर्नुभएको थियो, म जान्दिनँ।
हजुर।
तर प्रश्नकर्ताले जुन खालको किसिमको त्यहाँ प्रश्न र क्वेसन सुरुवात गरिएको थियो, एकदमै सुनियोजित तरिकाले, सुनियोजित ढङ्गले गर्नै नहुने प्रश्नहरू त्यहाँ प्रस्तुत गरिएको थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यति म के भन्न चाहन्छु भने राजनीति गर्ने नेताले कुनै पनि प्रश्न उत्तर गर्दा त्यसलाई सहज ढङ्गले दिनुपर्छ, त्यसमा म सहमत छु।
हजुर। हजुर।
तर सुनियोजित तरिकाले जुन खालको प्रश्नहरू त्यहाँ गर्ने गरिएको थियो, मैले पनि त्यो एकदम लाइभ हेरेको थिएँ र बेढङ्गसँग प्रस्तुति गरेर त्यहाँ चाहिँ कार्यक्रम गर्ने गरेको थियो।
हजुर। हजुर। हजुर।
त्यो पनि त स्वतन्त्रता होइन नि त।
हजुर।
प्रजातन्त्रमा आफ्नो विवेक प्रयोग गर्दा, आफ्नो स्वतन्त्रता प्रयोग गर्दा कसैको इज्जत मान मर्यादा प्रतिष्ठामाथि आँस आउने कुरो त गर्न भएन नि त।
हजुर।
त्यो त डेमोक्रेसी होइन नि त।
हजुर।
मैले मेरो अधिकार प्रयोग गर्दा अर्कोको पनि अधिकारको सम्मान गर्ने प्रजातन्त्र हो, त्यही कर्तव्य हो। त्यो कुरो त हरेक नागरिकले बुझ्न सक्नु पर्यो नि त। र त्यो कुरो त्यहाँ भएको देखिएको थिएन।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यसलाई कमजोरी भनौँ अथवा त्यसलाई नहुने कुरो भयो भनौँ अथवा त्यसलाई आलोचना गर्ने साथीहरूलाई आलोचना गर्ने मौका पायो भनौँ होइन। तर त्यहाँ शेरबहादुर देउवाले आफ्नो कुरा प्रस्तुत गरिरहँदा उहाँलाई क्वेसनहरू यस्तो खालको क्वेसनहरू प्रस्तुत गरिएको थियो नि, जो बेढङ्गको, बेतर्कयुक्तसँग र अलिकति पूर्वाग्राही भएर प्रस्तुत गरिएको थियो।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो कुरो म तपाईँलाई प्रश्न भने।
हजुर। म यहाँ फेरि जोड्न चाहेँ तपाईँलाई, विपक्षी मत, विपक्षी विचार होइन, फरक मान्यता, फरक दृष्टिकोण, त्यसको नेपाली कांग्रेसले सम्मान गर्छ या गर्दैन?
एकदम एकदम निश्चित रूपबाट सम्मान गर्नुपर्छ। तर त्यो मत
हजुर।
शालीनताका साथ आउनु पर्यो नि, त्यो मत एउटा साँच्चै भने मानवीय रूपबाट आउनु पर्यो नि, प्रस्तुतिकरण गर्दा अत्यन्त सरल ढङ्गबाट आउनु पर्यो नि, बेढङ्गसँग आउने होइन नि भने, अनि सुनियोजित तरिकाले आउने होइन नि त।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई चाहिँ के छ, प्रस्तुतिकरण त्यसको अत्यन्त नम्रतापूर्वक हुनु पर्यो नि।
जस्तो कम्युनिस्टहरूले भन्ने गर्छन् नि निषेधको नियम, मार्क्सको निषेधको नियम भन्ने गर्छन् नि, तपाईँहरूले पनि निषेधको नियमलाई पूर्ण रूपमा लागू गरेको देखियो के?
त्यही गलत हो। मार्क्सले के हो भने कम्युनिस्टहरूले आफ्नो कुरो मात्रै गर्ने, अर्काको कुरो सुन्नै नचाहने, अर्काले गाली गलौज गरेको सुन्नै नचाहने।
हजुर। हजुर।
हामी के चाहन्छौँ भने सबैको गाली गलौज हामी सुन्छौँ, तर त्यो प्रस्तुतिकरण राम्रो भयो। नबराज गुरुङ त खराब छ भनेर भन्दाखेरि त खराब छ भने मुर्की देख्न आउनु पऱ्यो नि त भने, नबराज गुरुङ तिमी खराब छ भनेर राम्रोसँग भन्दा पनि हुन्छ नि।
हजुर। हजुर।
खालि प्रस्तुति कुरो मात्रै हो।
हजुर।
प्रस्तुतिकरण त्यो बेलामा बहुत बेढङ्गको थियो, यति मात्र भन्न खोजेँ।
अहिलेको सन्दर्भमा, अहिलेको नेपाली राजनीतिको सन्दर्भमा कांग्रेस लोकतान्त्रिक छ?
होइन, तपाईँ हेर्नुहोस् त, लोकतन्त्र भनेको के हो भने पार्टी चल्ने भनेको विधानले हो, पार्टी चल्ने भनेको सिस्टमले हो।
हजुर। हजुर।
सिस्टमभित्र सबै रहनु पर्यो नि।
हजुर।
शेरबहादुर पार्टीभित्र चल्नुपर्ने, शेरबहादुरले विरोध गर्ने पार्टीभन्दा नियमभन्दा बाहिर चल्न पाइन्छ?
हजुर। हजुर।
अनि तपाईँले के भन्न खोज्नुभयो, तपाईँलाई क्लियर कट गरिदिनु भयो, म धेरै कुराहरू भन्छु। पार्टी भनेको सधैँभरि नेपाली कांग्रेस जहिलेसुकै केमा विश्वास गर्छ भने विधिको शासनमा नेपाली कांग्रेस विश्वास राख्दछ। कांग्रेसको आफ्नो विधान छ, कांग्रेसको आफ्नो नियम छ, आफ्नो सिस्टम छ।
हजुर,
त्यो सिस्टमभित्र कांग्रेस रहनु पर्दछ र त्यो विधानभित्र सबै कांग्रेस रहनुपर्छ अनि विधान रूपबाट चल्न सकिन्छ।
जस्तो तपाईँहरूको जुन विधान छ नि,
विधान नै तोड्यो भने हरेकलाई त्यो विधान जसले तोड्छ त्यसले विधान तोड्यो भने अधिकार पनि रहँदैन।
जस्तो तपाईँलाई म विधानमै जान चाहेँ, जस्तो तपाईँको विधानमा उल्लेख के छ भने विधान उल्लेख गर्नुपर्छ, लोकतान्त्रिक हुनुपर्छ भन्ने तपाईँले जुन आन्तरिक लोकतन्त्रको कुरा गर्नुभयो नि कांग्रेसभित्रको, त्यो सन्दर्भमा म छिर्न चाहन्छु।
भन्नुहोस्। एकदम।
अधिवेशन महाधिवेशन भए पश्चात 2 महिनाभित्र गठन गर्नुपर्ने विभिन्न निकायहरू, आयोगहरू तपाईँहरूको अर्को निर्वाचन आउन थालिसक्यो, अहिलेसम्म गठन भएको छैन। त्यो लोकतान्त्रिक हो? विधानको तपाईँको पालना भयो, नेपाली कांग्रेसले पालना गर्यो, त्यहाँका नेताहरूले पालना गरे।
तपाईँलाई म के कुरा भन्न चाहन्छु भने भन्दा, नेपाली कांग्रेस एउटा पार्टी हो।
हजुर, हजुर, हजुर।
बुझ्नुहुन्छ? व्यक्तिभन्दा ठुलो पार्टी हुन्छन्।
हजुर।
पार्टीभन्दा ठुलो प्रजातन्त्र हुन्छ।
हजुर।
देश हुन्छ।
हजुर।
नेपाली कांग्रेसले विधान अनुसार गर्न कतिपय गर्नुपर्ने कुराहरू गर्नु पर्थ्यो, आफ्नो ठाउँमा छ। तर देश परिस्थिति अनुरूप, देशलाई सङ्कट परेको बेलामा, देशमा निर्वाचन भएको सन्दर्भमा, देशमा प्रजातन्त्रमाथि ठुलो समस्या आउने बेलामा, राष्ट्रियतामाथि आँच आउन सक्ने सम्भावना परेको बेलामा नेपाली कांग्रेसले आफ्नो विधान हेर्नु पनि आवश्यकता हुँदैन।
हजुर,
किनभने भन्दा देशलाई एउटा सङ्कट परेको छ, प्रजातन्त्रमा एउटा सङ्कट आएको छ, राष्ट्रियतामाथि आँच आएको सन्दर्भमा नेपाली कांग्रेस सारा शक्ति त्यहाँ लगाउनु पर्ने हुन्छ। त्यो बेला विधान कहाँ छ कसो छ भनेर हेर्ने कांग्रेससँग फुर्सद हुँदैन र हेर्नु हुँदैन।
हजुर।
त्यो बेलामा विधान अनुसार, नियम अनुसार कति कुराहरू नहुन सक्दछ, म त्यसलाई एक्सेप्ट गर्छु। तर अलिकति सहजता हुने बित्तिकै सुरुवात भयो त, ढिलै भए पनि त्यसपछिका जति पनि निर्वाचन हुनुपर्ने कुराहरू प्रक्रियागत रूपबाट भइराखेको छ त, अझै हुँदैछ।
हजुर।
जस्तो अहिले महासमितिको कुरो उठेको छ, महासमिति बैठकको, महासमितिको बारेमा केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ, आज पनि चल्दैछ, 12 बजीबाट हिजो पनि अस्ति पनि सुरुवात भएको छ महासमितिको बैठक होला। नेपाल विद्यार्थी सङ्घको बारेमा विभिन्न खालको विवादहरू थियो, नेपाली जस्तो उमेर हदको कुरा उठेको थियो। आजभन्दा केही वर्ष अगाडि नेपाली कांग्रेसले उठाएको 32 वर्ष उमेरको हकलाई अहिले चाहिँ अस्ति चाहिँ मतलब बहुमतबाट पास गरिएको छ। एक थरी साथीहरूले यो चाहिँ भएन भन्ने कुराकानी गर्यो, त्यस्तो गरेर हुन्छ। त्यो भित्र प्रजातन्त्रमा के हो भने सके सर्वसम्मत गर्ने हो, नसके बहुमतद्वारा गर्ने हो। सबैले बहुमतद्वारा गर्ने कुरोमा एक्सेप्ट गर्नुपर्छ, यो प्रजातन्त्रको नियम हो। र चाहिँ बहुमतबाट पास भएका कुरोलाई म मान्दैन भन्ने अधिकार प्रजातन्त्रमा हुँदैन।
जस्तो
सबै डेमोक्रेसीले बुझ्नु पर्यो नि त।
हजुरले अहिले जोड्नुभयो नि नेवी सङ्घको उमेर हदबन्दीको सन्दर्भमा कुरा गरिरहँदा नेपाली कांग्रेसमा पनि तपाईँको गइसकेपछि विधानमा त स्पष्ट ज्येष्ठ राजनीतिज्ञ सभा र 65 वर्षको मापदण्ड तपाईँहरूको विधानमा उल्लेख छ। के त्यो ज्येष्ठ राजनीतिज्ञ सभा भएको छ र उमेर हदबन्दी के लागू भएको छ पार्टीमा?
होइन, उमेर हदबन्दी भनेर नेपाली कांग्रेस विधानले दिएको छैन।
हजुर।
कमसे कम बुढेसकाल पछि उमेर ऊ चाहिँ भयो भने त्यसलाई चाहिँ नि त्यसमा त्यसको भूमिका कस्तो हुने भन्ने कुरोमा वास्तवमा यो भएको हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नि धेरै बुढो उमेर भइसकेपछि कमसेकम त्यसको धेरै फिजिकल रूपबाट मान्छे एक्टिभ नहुन सक्छ भन्ने तर्क एउटा ठाउँमा हो। त तपाईँ अस्ति देख्नुभयो नि त मलेसियामा 92 वर्षको मानिस प्रधानमन्त्री बन्यो।
हजुर हजुर।
तपाईँ हेर्नुहोस् इन्डियामा मोरारजी देसाई 82 वर्षको उमेरमा इन्डियाको प्रधानमन्त्री बन्या हो। सधैँ बीपी कोइराला के भन्नुहुन्थ्यो भने म तपाईँलाई एउटा याद दिन चाहन्छु, 2036 सालमा जनकपुरमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएको थियो।
हजुर।
त्यो बेलामा विश्वेश्वर प्रसाद कोइरालाले हामीलाई नै के भन्नुभएको थियो भने जुन बेलामा विमलेन्द्र निधिलाई विश्वेश्वर प्रसाद कोइरालाले नेवी सङ्घको केन्द्रीय अध्यक्ष बनाउनु भएको थियो, त्यो बेलामा विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने सम्पूर्ण नेवी सङ्घका विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्छु, अहिले जनमत सङ्ग्रहको बेला हो, अहिले हामीले बहुदललाई जिताउनु पर्दछ।
हजुर, हजुर,
बहुदललाई जिताउने सन्दर्भमा सबै नेवी सङ्घका भाइ बहिनीहरूलाई बहुदलको पक्षमा प्रचार प्रसार गराउन जान म निर्देशन गर्दछु। मैले यो भनिरहँदा म तपाईँहरूभन्दा एक स्टेप अगाडि बढेर म तपाईँहरूसँग हिँड्न तयार छु।
हजुर।
किनभने मानिस बुढो र युवा भनेको विचारले हुन्छ, उमेरले हुँदैन भनेर भन्नुभएको थियो।
हजुर।
म त्यही कुरा आज सम्पूर्ण यो नेपाली कांग्रेसभित्र नेवी सङ्घभित्र जति पनि आज साथीहरू सुनिराख्नु भएको छ कि बुढो र युवा भनेको विचारले हुन्छ। विचार एक्टिभ बन्न सक्यो भने वास्तवमा त्योमा चाहिँ उमेरको महत्त्वपूर्ण हुँदैन।
उमेर
तर नेपाली कांग्रेसभित्र अहिले के देखियो भने 50 वर्ष 60 वर्ष भएपछि नेवी सङ्घको नेता भन्छन्, जसको कारणले गर्दा ठाउँ ठाउँमा अनावश्यक रूपबाट धेरै विवादहरू सिर्जना भयो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस सबै केन्द्रीय नेताहरू बसेर योभन्दा अघिल्लो चाहिँ मतलब कार्यक्रममा के तर्जुमा गर्यो भने अब नेवी सङ्घको उमेर हदभन्दा 32 वर्ष सर्वसम्मत भयो नि त।
हजुर
त्यहाँ रामचन्द्र, त्यहाँ कृष्ण सिटौला, त्यहाँ चाहिँ सबै शेरबहादुर देउवा सबै बसेर उमेरको हदबन्दी नेवी सङ्घका नेताहरू बसेर 32 वर्ष पनि गरे हो नि त।
हजुर
अनि अहिले त्यो केही समय अगाडि गरेको निर्णयलाई अहिले हुन्न भनेर भन्नु कतिको न्यायोचित र उचित हुन्छ, त्यो गलत हो।
हजुर
त्यस कारण त्यो कसैले पनि त्यो गर्ने त्यो लादियो भनेर पनि प्रश्न त्यो होइन।
हजुर
हिजोकै कुरोलाई अहिले निरन्तरता शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति बैठकमा गरे हो।
हजुर
त्यसैले यो विथिति रोक्न पनि 50 वर्ष पुगेछ, 60 वर्ष पुगिसकेको छ।
हजुर
म तपाईँ भन्नुहोस्, म अहिले 63 वर्ष पुगिसकेँ, 63 64 पुगिसकेँ, नबराज गुरुङ युवा नेता, नेवीसँग तरुण दल नेवीसँग नबराज गुरुङ ल्याइदिन्थ्यो नि, त्यस्तो पनि हुन्छ।
हजुर हजुर
यसलाई कन्ट्रोल गर्नको निमित्त पनि उमेरको हदबन्दी गर्न आवश्यक छ नेवी सङ्घमा र विशेष गरी तरुण दलमा, होइन।
हजुर
त्यसैले 32 वर्ष नेवी सङ्घ राखिरहँदा मलाई लाग्छ, मेरो भनाइ हो है, यो एकदम मेरो व्यक्तिगत सोचाइ हो, 45 वर्षभन्दा बढी तरुण दलको हुनु हुँदैन।
हजुर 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 हजुर
सायद त्यही विधान त्यो राखेको छ क्यारे तरुण दलले।
हजुर
45 वर्षभित्रको तरुण दल अनि 32 वर्षभित्रको नेवी सङ्घ गर्यो भने धेरै कुरो सिस्टमभित्र यसलाई ल्याउन मद्दत गर्छ र यो धेरै विवादहरू पनि नेवी सङ्घ तरुण दलभित्र नआउन सक्दछ। र यो काङ्ग्रेसभित्रका चाहिँ मात्र कुराहरू मात्रै हेर्नुहोस्, यो के छ भने एक्टिभ बन्न सक्यो भने 100 वर्षका मानिसले पनि गर्न सक्छ।
हजुर। जस्तो तपाईँलाई म हजुरहरूको नेपाली काङ्ग्रेसको निर्वाचन प्रणाली सम्बन्धी केही प्रश्न गर्न चाहन्छु।
एकदमै।
सभापतिको उम्मेदवार प्रतिद्वन्द्वी उम्मेदवार भइसकेपछि र निर्वाचनमा पराजय भोगिसकेपछि जोसँग निर्वाचनमा पराजय भोगियो नि उसैले तपाईँको गइसकेपछि केन्द्रीय सदस्य मनोनयन गरिदिने प्रचलन जस्तो तपाईँहरूकोमा है काङ्ग्रेसमा, यसले चाहिँ तपाईँको गइसकेपछि लोकतन्त्र के डेमोक्रेसी होइन, हजुरहरूले भन्ने गर्नुहुन्छ नि समावेशी लोकतन्त्र होइन, सहभागीमूलक लोकतन्त्रको होइन तपाईँहरूले कुरा गर्दै गर्दाखेरि कतै त्यो जगलाई तपाईँहरूले हल्लाउँदै हुनुहुन्छ होइन, अलिकति तपाईँको गइसकेपछि डगमगाउँदैछ भनेर आम कार्यकर्ताहरूले बुझ्दा के हुन्छ?
एकदम एकदम एकदम। कहाँ त्यस्तो हुन्छ? तपाईँले जुन कुरो भनिराख्नु भएको छ नि, त्यो त्यस्तो कुरो हुँदै होइन। आफूसँग प्रतिद्वन्द्वी भएर लडिरहँदा बिना हैसियत त्यो मान्छे समिति पद लडेको हुँदैन। प्रजातन्त्रको महत्त्वपूर्ण पक्ष के हो भने भन्दा प्रतिपक्षलाई पनि सम्मान गर्ने प्रजातन्त्रको महत्त्वपूर्ण इथिक्स हो।
हजुर हजुर
त्यसैले गर्दा आफूसँग प्रतिस्पर्धामा लडिने मान्छेले कमसेकम केन्द्रीय कार्य समिति नोमिनेट गर्नु, आफूसँग असहमत राख्ने पक्षलाई सम्मान दिनु।
हजुर।
प्रजातन्त्र भनेको प्रतिपक्षलाई पनि सम्मान गर्ने अत्यन्त महत्त्वपूर्ण पार्टी हो, सैद्धान्तिक आदर्श हो।
तपाईँलाई यहाँनिर राख्न चाहे, जस्तो तपाईँको गएपछि केन्द्रीय सदस्यमा कुनै तपाईँ कङ्ग्रेसी जन कङ्ग्रेसीको सक्रिय कार्यकर्ता तपाईँको गएपछि म हार्छु भनिसकेपछि ऊ सभापति उठिदिएपछि त ऊ स्वत नोमिनेट हुने हो भने किन निर्वाचन चाहियो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हजुर, त्यो त देखियो नि, अहिले पछिल्लो समयमा देखियो नि।
के हुन्छ भने भन्दा होइन, निकटतम प्रतिद्वन्द्वी एक नम्बरमा त्यो हेरेर गरिया हुन्छ।
हजुर हजुर हजुर
जस्तो पार्टी सभापति लड्दा उसको निकटतम प्रतिद्वन्द्वी को हो त्यसलाई गर्ने गरिन्छ।
हजुर
त्यसपछि अर्को प्रतिद्वन्द्वी जसले सम्मानजनक मत ल्यायो भने त्यसलाई गर्ने गरिएको छ।
हजुर हजुर
चुनाव लड्दैमा त्यसलाई गर्ने गरे होइन।
हजुर
केन्द्रीय पार्टीसँग लड्यो भने नबराज गुरुङ भोलि केन्द्रीय पार्टी सभापति लड्यो, 50 भोट पनि आएन भने नबराज गुरुङले केन्द्रीय सदस्य मनोनित गरिँदैन।
हजुर
कमसेकम नबराज गुरुङले 500-600 भोट सम्मानजनक भोट ल्यायो भने त्यो 500-600 भोटको कदर गर्नको निमित्त पनि केन्द्रीय कार्य समिति सदस्य मनोनित गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उम्मेदवार बन्दैमा दिइहाल्ने भन्ने प्रश्न होइन कि उसको हैसियत, उसको औकात, उसले पार्टीभित्र गरेको लगानी, उसको निरन्तरता होइन, त्यसपछि पार्टीप्रतिको उसको प्रतिबद्धता होइन, र उसले जनताबाट पाएको भोट कति उसले सम्मानजनक ढङ्गले प्राप्त गरेको छ, यसलाई मध्यनजर राखेर केन्द्रीय कार्य समिति ल्याउने हो।
हजुर हजुर हजुर
जसले पाए ल्याउने कुरो होइन।
हजुर
एउटा चाहिँ नेपाली कांग्रेस एउटा सिस्टम के बसालेको छ भने भन्दा केन्द्रदेखि जिल्लासम्मका वार्डसम्मका जो अध्यक्ष लडाइँ हुन्छ, सभापति लडाइँ हुन्छ, त्यसको प्रतिस्पर्धीलाई चाहिँ नि कमसेकम
हजुर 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 हजुर
गाउँकोदेखि लिएर केन्द्रसम्म सदस्य बन्ने एउटा परम्परा बसालेको छ र मलाई लाग्छ त्यो राम्रो पनि हो।
हजुर। हामी पुनः संवादलाई अगाडि बढाउने नै छौँ, तर समय भएको छ विश्रामको। विश्रामपछि हामी पुनः कङ्ग्रेसको विधानता र अहिलेको समसामयिक राजनीतिलाई जोड्ने नै छौँ। हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ?
फोन आउँछ भने
यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पुरा गर्नेछौँ हामी।
के
RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ।
म बोल्न आउनु पर्यो।
सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
मेची महाकाली फ्यामिली रोदीघर।
अब दिउँसै रम्ने, दिउँसै झुम्ने, दिउँसै गाउने अनि दिउँसै रमाउने, त्यो पनि शनिबारको दिनमा। मेची महाकाली फ्यामिली रोदी घरमा अब प्रत्येक शनिबार दिवा सेवा पनि दिउँसो 1 बजेबाट साँझ 6 बजेसम्म।
हजुर, विभिन्न नेपाली मौलिक खानाहरू गुन्द्रुकको अचार, फाफरको ढिँडो, लोकल कुखुरा, लोकल खसी, बट्टाइ चराको मासु, असला माछा, बँदेलको सेकुवाका साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुति पनि गराइन्छ।
मेची महाकाली फ्यामिली रोदी घर, नयाँ बजार 16, dragon tourism market, proprietor Surendra Thakuri. Mobile 9851059982, 9841723808, 9813141338।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
जिल्लादेखि केन्द्रसम्मको चाहिँ पार्टी कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा, पार्टीको तर्फबाट चाहिँ के सोच छ भन्ने कुरा सुन्नु
Rhythm neuropsychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur.
अब समसामयिक राजनीतितिर जान्छु।
Phone 5000700, 5000711।
देशको राजनीति
जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामीसँग संवादका लागि नेपाली कांग्रेस पर्वत जिल्लाका पूर्व सभापति एवं माहासमिती सदस्य नबराज गुरुङ हुनुहुन्छ। पुनः कार्यक्रममा स्वागत छ नवराजजी।
धन्यवाद।
जस्तो अहिलेको देशको समसामयिक राजनीति हेर्दा कम्युनिस्टको दुई तिहाई सरकार छ, के यो सही बाटोमा जाँदैछ भन्ने तपाईँलाई लाग्छ या अलिकति गलत निरङ्कुशतातिर जाँदैछ भन्ने लाग्छ? के हो खास?
मलाई के लाग्छ भने कुनै पनि सरकार निर्माण हुँदा त्यो सरकार देश र जनताको निमित्त हुनुपर्दछ, प्रजातन्त्रको संस्थागत विकास गर्नको निमित्त हुनुपर्दछ, देशको समग्र चौतर्फी विकासको निमित्त हुनुपर्दछ र त्यो सरकार देशमा शान्ति, सुरक्षा र न्यायको प्रत्याभूति हुने खालको हुनुपर्दछ र त्यो सरकार साँच्चै भन्यो भने सम्पूर्ण नेपालीको सरकार हुनुपर्दछ।
हजुर हजुर हजुर
यो मूल्य र मान्यतालाई समाप्त गरेर अहिलेको सरकार दुई तिहाईको खोल ओढेर, दुई तिहाई बहुमतको अभिमान चढेर
हजुर।
मनपरी ढङ्गले प्रस्तुत हुन थालेको छ। यो दुर्भाग्य हो देशको लागि, प्रजातन्त्रको लागि।
कि प्रतिपक्षमा बसिसकेपछि एउटा खालको दुई तिहाई सरकारलाई गाली गर्नै पर्छ, आरोप लगाउनै पर्छ भन्ने हो या के हो खास?
प्रजातन्त्रमा प्रतिपक्ष भनेको सरकारले राम्रो काम गरोस् भनेर सुझाव दिनको निमित्त बनेको प्रतिपक्ष हो।
हजुर
नेपाली कांग्रेसले राम्रो गर्यो भने राम्रो र राम्रो गरेन भने नराम्रो गर्ने सल्लाह सुझाव र त्यसको के अरे प्रतिवाद र त्यसको सपोर्ट गर्ने गर्दछ।
हजुर।
किनभने हामी डेमोक्रेटिक सिस्टमभित्र बसेर डेमोक्रेसीलाई एउटा दिगो प्रजातन्त्रको निमित्त लडेको हामी नेपाली कांग्रेसका साथीहरू हौँ, प्रजातन्त्रवादी हौँ।
हजुर। हजुर।
त्यसैले हामी प्रतिपक्षमा रहेर प्रतिपक्षले जे पाए त्यही भन्नुपर्छ, गाली गर्नुपर्छ भन्ने मूल्य र मान्यतामा छैनौँ। सरकारले राम्रा गरेका हरेक कामहरूको हामी सपोर्ट गर्छौँ, वाह वाह गर्छौँ, धन्यवाद दिन चाहन्छु।
हजुर।
सरकारले गरेका हरेक कमजोरी गल्तीहरूलाई हामी औँलाउँछौँ र खबरदार यो गर्न पाइन्न भनेर भन्छौँ। अहिले सरकार जुन ढङ्गले चलेको छ अत्यन्त तानाशाही प्रवृत्तिबाट, साँच्चै भन्नुभयो त चीनको सरकारले जुन खालको चाहिँ एउटा अवधारणा सुरुवात गरेको छ, झन्डै झन्डै त्यो चीनको एउटा छाया सरकारको रूपमा नेपालमा अहिले केपी ओली सरकारले चलाउन थालेको छ। कहाँनिर प्रतिपक्षहरूलाई, कहाँनिर तपाईँ चाहिँ के छ भने देश र जनताको निमित्त, कहाँनिर प्रजातन्त्रको निमित्त र कहाँनिर देशको विकासको निमित्त, कहाँनिर शान्ति र सुरक्षाको प्रत्याभूति हुने गरेर कहाँनिर देश र जनतालाई यो हाम्रो सरकार हो भनी प्रत्याभूति यसले गरेको छ। अरू त अरू साधारण हेर्नुहोस् न, तपाईँको एउटा त्यो बिचरा त्यो नानी निर्मला के पन्तको हत्याकाण्डको बारेमा यति धेरै समय भइसक्यो, अनि हत्यारा पत्ता लगाउन त परै जाओस्, त्यो बीचमा खाली प्रहरीहरूलाई यो र त्यो भन्ने चाहिँ कुराकानी गरेर भन्दछ केपी ओली प्रधानमन्त्री, देशको प्रधानमन्त्री, यो पत्ता लगाउन 12 वर्षमा लाग्छ, 100 वर्ष लाग्न सक्छ।
हजुर। पन्त।
के भन्न खोज्नु भयो?
हजुर।
यो देशको सरकार, देशको प्रधानमन्त्रीले यो देशभित्र शान्ति सुरक्षा व्यवस्था गर्नुपर्ने हो कि होइन? न्याय दिनुपर्ने हो कि होइन? सारा नेपाल उठिसक्यो, सारा घर घरबाट बस्ती बस्तीबाट निर्मला पन्तको बारेमा यति धेरै पब्लिकली सपोर्ट आइरहँदा अनि कान थुनेर बस्ने।
हजुर। हजुर।
रोमको एउटा इतिहासमा तपाईँले भन्न चाहन्छु, सारा रोम जलिरहेको छ तर रोमको बादशाह बार्दलीमा बसेर बाँसुरी बजाइरहेका थिए क्या भने।
हजुर।
आज सारा नेपाल जलिरहेको छ तर केपी ओली त्यही रोमको बादशाह जस्तो गरेर बाँसुरी बजाएर आफ्नो एकहोरो बाँसुरी बजिरहेको छ। तपाईँको सरकारको क्रियाकलाप हेर्नुहोस् त, तपाईँ के भने म धेरै कुराहरू भन्दिनँ, एक दुईवटा कुराहरू भन्छु जो यो सरकार कस्तो खालको तानाशाही प्रजातन्त्र हो कि होइन, देश विकास गरेको छ कि छैन भनेर।
हजुर।
म तपाईँले के भन्न चाहन्छु भने भन्दा एउटा कुरा, निर्मला हत्याकाण्डपछि धेरै निर्मला अरू महिलाहरूको इज्जत लुटिएको छ, हत्या गरिएको छ, कुनै पनि कुरा चाहिँ यो सरकारले गर्न सकेको छैन।
हजुर।
दोस्रो कुरामा तपाईँले के भन्न चाहन्छु भने भन्दा महँगीको बारेमा यस्तो खालको महँगी चाहिँ म त सुरुवात भयो नि कि नेपालमा अहिलेसम्म नभएकै सबभन्दा बढी महँगो अहिलेको सरकार सुरुवात गरेको छ।
हजुर।
जसमा तपाईँले एउटा उदाहरण दिन चाहन्छु कि त्यो कालीमाटीको तरकारी पसलको बारेमा त्यहाँ जुन सिन्डिकेट छ त्यो सिन्डिकेट रोक्ने निमित्त उहाँले एउटा भन्नुभयो कि हामी यो बिचौलियाहरूलाई समाप्त गर्छौँ भनेर उहाँले सुरुवात गर्नुभयो। गर्दा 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 के अहिले थाहा छ, जुन बिचौलिया समाप्त गर्छ भन्नुभयो त्यही बिचौलियाको सँगै लागेर उहाँले अहिले सुरुवात गर्नुभएको छ।
हजुर।
मलाई थाहा छैन उहाँले कमिसन खानु भएको छ छैन, म जान्दिनँ, तर बिचौलीका साथमा लागेर उहाँले अहिले त्यो तोड्न सक्नु भएन। जो सबभन्दा ठुलो यो सरकार लाचा र निर्जीव एउटा छाया मात्र बनेको छ। यातायातको सिन्डिकेटको कुरा गर्नुभयो, यातायातको सिन्डिकेट हामी तोड्छौँ भनेर भन्नुभयो, गर्दा गर्दा यस्तो भयो, यातायात व्यवसायसँग मिलेर अनि उनीहरूको चाहिँ सारा त्यो ब्याङ्कको धरोटी फुकुवादेखि लिएर साराका सारा यातायात जे जे भन्छ त्यति गरेर उल्टो जनतालाई चाहिँ के छ भन्दाखेरि बढी चाहिँ मतलब यो यातायातको चाहिँ अहिले दसैँको बेलामा बढी 10% 15% 10% भनेको छ, यातायातहरूले 20% 25 50% लिइरहेको छ।
हजुर।
सरकार चुपछाप छ, के गर्न सक्ने अवस्था छ, निरिया जस्तो भन्ने गरेको छ।
हजुर।
त्यसपछि तपाईँको चाहिँ मतलब अदालत भन्नुहोस् न, अदालत त्यस्तो पनि हुन्छ।
हजुर।
प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अदालत हो।
हजुर।
अदालत हिजो जोशीजीलाई के कारणले चाहिँ मतलब चाहिँ के अरे यो देशको प्रधानमन्त्री बन्न सकेन? यस कारणले कि जोशीजी निर्भीक थिए, जोशीजी सर्वपक्षीय थिए, जोशीजी साँच्चै भने मेन कानुनको धारभित्र हिँड्ने व्यक्ति थियो, त्यो कम्युनिस्ट बन्न सकेन। त्यस कारणले चाहिँ जोशी दिपाराज जोशी सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न नसक्ने। अथवा सर्वोच्च अदालत भनेको प्रजातन्त्रको सबभन्दा हर्ट हो, मेरुदण्ड हो।
जस्तो न्यायालयकै कुरा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि न्यायालयलाई त चलायो भन्छन् नि त, तपाईँहरू सत्तामा हुँदा त चलाउनु भयो भन्ने छ नि।
न्यायालयको चाहिँ कुरा गरिरहँदा म यति नेपाली काङ्ग्रेस गर्न खोजेको त्यो खबरदार गरेर चाहिँ म त काङ्ग्रेसका साथीले खबरदार गरेर चाहिँ गरेन। सुशीला कार्कीको सन्दर्भमा आउँदाखेरि अलिकति प्रसङ्ग उठेकै हो, तर खबरदार प्रजातन्त्र यो हुँदैन भनेर चाहिँ नेपाली कांग्रेस सरकारका साथीहरूले खबरदारी गरेपछि त्यो गर्न सक्नु भएन त।
हजुर।
त्यसकारण त्यही कुरो फेरि एमाले दोहोऱ्याउने, साराका सारा न्यायाधीशहरूलाई तर्साएर, साराका सारा अदालतका कर्मचारी तर्साएर, हामी दुई तिहाई बहुमत छ, यो गर्छौँ त्यो गर्छौँ तर्साएर न्यायालयलाई आफ्नो हातमा लिन कोसिस गरिरहेको छ।
हजुर।
अनि सेम त्यही शान्ति सुरक्षा निकायभित्रका सेनामा प्रहरीमा जबरजस्त हस्तक्षेप चाहिँ गरेर यसलाई के कम्युनिस्ट राज्य बनाउन खोज्यो, कम्युनिजम जस्तै बनाउन खोज्यो। कम्युनिस्ट पनि के हो भने स्टालिन र माओ जस्तो बनाउन खोज्ने, कार्ल मार्क्सको कम्युनिजमको होइन कि स्टालिन र चाहिँ मतलब चाहिँ ख्रुस्चे वर्ग जस्तो बनाउन खोज्ने।
हजुर।
यदि त्यो गर्यो भने नेपाली जनता चुप लाएर बस्ने छैनन्। ओली होइन, ओलीका धेरै 200 वर्ष 240 वर्षदेखि आएको राजाको शासन त नेपालमा समाप्त गरेको इतिहास नेपालभित्र छ र नेपाली जनताले गरेको छ भने केपी ओली यो 5 वर्ष पनि टिक्न सक्दैन यदि यस्तै खालको चाहिँ अवस्था रह्यो भने।
तर तपाईँको सत्तामा भएका दलहरूले नि भन्छन् नि त, तपाईँहरू काङ्ग्रेसले रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन र यही हिसाबमा कङ्ग्रेसले एउटा सामान्य सामान्य एजेन्डाहरूलाई उठाउँदै हिँड्यो भने कङ्ग्रेस कहिल्यै पनि नउठ्ने गरी बढारिन्छ भन्छन् नि सत्ताका दलहरू।
कहाँनिर हेर्नुहोस्, यो तपाईँ के हुनुहोस् भने यो कांग्रेस व्यक्ति खराब हुन सक्दछ, कांग्रेस खराब छैन।
हजुर। हजुर।
नेपाली कांग्रेसभित्र नबराज गुरुङ छ, नबराज गुरुङ व्यक्तिगत चरित्र खराब हुन सक्दछ, तर नेपाली कांग्रेस चरित्र खराब छैन।
हजुर। हजुर।
के बुझ्नु पर्यो भने कामरेड साथीहरूले, जनतालाई पनि मैले के आग्रह गर्न चाहन्छु भने भन्दा प्रजातन्त्र सधैँ जनताको पक्षमा उभिने सैद्धान्तिक सिद्धान्त पुगेको पार्टी हो।
हजुर। हजुर।
प्रजातन्त्र भनेको जनता जनपक्षीय हो।
हजुर।
साम्यवाद भनेको जनतालाई तानाशाह गर्ने नामै डिक्टेटरसिप अफ पोलिटिक्स भनेको सर्वहाराको अधीनत भएको नाममा जनतालाई जबरजस्ती तानाशाही रूपमा चलाउने सिस्टमको नाम साम्यवादी हो, जो स्टालिनले गरे, माओ सेतुङले गरे, क्रुश्चेभले गरे, धेरै कम्युनिस्टहरूले गरे।
हजुर।
त्यसको विरुद्धमा सारा आज विश्व किन आज एन्टी कम्युनिस्ट छन्? किनभने कम्युनिस्ट शासन व्यवस्था भन्छन् एउटा, गर्छन् अर्को।
हजुर।
त्यसैले गर्दा सारा लाखौँ लाख करोडौँ करोडको हत्या गरेर कम्युनिस्ट शासन व्यवस्था जबरजस्ती लादिरहँदा आज तपाईँको 100 वर्षभन्दा बढी भइसक्यो के अरे रुसमा लेनिनको त्यति ठुलो लेनिनग्राडमा रहेको लेनिनको ठुलो शालिग पनि त्यहाँको जनताले भत्काइदियो नि त।
हजुर।
अनि जबरजस्ती शासन गर्दा त्यति ठुलो रस USSR भनेको रसिया टुक्रा टुक्रा बनेर आएर एउटा रुस मात्रै सानो देश आज बन्न पुग्यो नि त।
हजुर।
तानाशाही व्यवस्था र देशलाई राम्रोसँग सञ्चालन गर्न सकेन भनेदेखि त जनता मात्र होइन, त्यो देशमा टुक्रा टुक्रा बनेर जाँदो रहेछ नि त भनेर भन्दाखेरि म तपाईँले के भन्न चाहन्छु भने भन्दा यो सरकारले कुनै पनि जनपक्षीय काम कुनै पनि गर्न सकेको छैन।
हजुर।
तपाईँ काठमाडौँको भन्नुहोस्, खाल्टा खुल्ला हामी पुरिहाल्छौँ, 2 दिनमा गर्छौँ भन्यो भने हेर्नुहोस् त दुर्गति फोहोर।
हजुर।
अहिले म तपाईँको बिचमा आउँदा ट्याक्सीमा म त्यहाँ आइरहँदा यति धेरै धुलो खाल्टा खुल्यो कि म यहाँ आउन पनि बहुत मुस्किल बनायो। कहाँनिर सरकारले जनताको अनुभूति हुने काम गर्छ? वृद्ध भत्ता त्यही भने हिजो केपी ओली सरकारले हामीलाई जिताउनुहोस् वृद्ध भत्ता 5000 गरिहाल्छौँ भनेर भन्नु भएन। खोइ त 5000?
हजुर।
जनतालाई ठग्ने, जनतालाई चाहिँ मतलब जनताबाट प्राप्त गर्ने भोट प्राप्त गर्ने अनि जनतालाई चाहिँ झुक्क्याउने।
हजुर।
आज वृद्धहरूको आँसु लाग्छ यो सरकारलाई, त्यस कारण केपी शर्मा धेरै टिक्नेवाला छैनन्।
हजुर।
यही बुढाबुढीको आँसुले पनि यो सरकार समाप्त हुनेवाला छ। नेपाली जनतालाई जुन उत्पीडन बनाएको छ, महिला दिदीबहिनीहरूको इज्जतमाथि लुटपिट गरेर जुन हत्या गर्ने गरिएको छ, सारा महिलाहरूको आँसुले पनि यो सरकार समाप्त हुनेवाला छ। गरिबहरूलाई यति धेरै महँगी बढाएर जसको कुनै आम्दानीको स्रोत छैन, कसरी यत्रो महँगो चपेटामा उसले आफ्नो पेट पाल्न सक्ने अवस्था गर्न सक्छ, खरिद बिक्री गर्न सक्दछ? यो गरिब जनताको आँसुले पनि यो सरकारले पोल्नेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर,
जाँदा जाँदै मैले केही सोध्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका केही विषयवस्तु भए भनिदिनुहोस्।
म तपाईँलाई के भन्न चाहन्छु भने
हजुर।
प्रजातान्त्रिक शक्ति भनेको आफ्नो मानवाधिकारको सुरक्षा गर्न, न्याय शान्ति सुरक्षा प्राप्त गर्नको निमित्त, आफूले जनताले चुनेको सरकारले जनताको निमित्त काम गराउनको निमित्त र देशमा शान्ति सुरक्षा मात्र नै अमन चैन काम गर्नको निमित्त अब नेपाली जनता जुर्मेर उठ्नुपर्ने आवश्यकता छ। कुनै पनि पार्टी व्यक्ति विशेषले कुनै पनि देश र जनताको निमित्त र जनताको अधिकारमाथि समाप्त गर्ने गर्यो भने त्यसको विरुद्धमा उठ्नुपर्ने आवश्यकता छ। आज नेपाली जनतालाई म आग्रह गर्दछु, यो सरकारले जुन किसिमको विकृत र विसङ्गति देशभित्र लाद्न खोजेको छ, प्रजातन्त्रको विरुद्धमा, विकासको विरुद्धमा, महिला अधिकारको विरुद्धमा, जनजाति र चाहिँ मधेसीहरूको हक अधिकारको विरुद्धमा जुन खालको चाहिँ मतलब यसले कार्य सुरुवात गरेको छ, यसको विरुद्धमा एक साथ अगाडि बढेर नेपालमा प्रजातन्त्रलाई सुसङ्गठित र दिगो बनाउन र नेपालको चौतर्फी विकास गराउन र सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित, मधेसीहरूको अधिकार प्राप्त गराउनको निमित्त जुरुमुराउनुहोस्, अगाडि आउनुहोस्। यो बेला आएको छ। It's the time for Nepal to change. नेपाललाई पूर्ण रूपबाट परिवर्तन गर्नु आवश्यक छ। नेपाललाई पूर्ण रूपबाट सार्वभौमसत्ता जनता बनाउनु आवश्यक छ। नेपालले चाहिँ जनताहरू अब राजालाई फालिसके, राणा फालिसके, अब यो केपी ओली के ठुलो कुरो र अब जनता नै सर्वेसर्वा बनाउने अवस्था सिर्जना गर्नुको निमित्त हामी कर्मठ भएर अगाडि लाग्नुपर्नेछ। सम्पूर्ण नेपाली जनतालाई यो भनिरहँदा अब दसैँ पनि नजिक आएको हुनाले दसैँ तिहार, छठ र सम्पूर्ण यो नेपाल सम्बत सबैको यो सन्दर्भमा दुर्गा माताले, देवी माताले सम्पूर्णलाई हामीले चाहिँ के भने अगाडि राम्रोसँग बढ्न सकोस्, सुख शान्ति र न्यायपूर्वक हामीले बाँच्न सकोस्, बाँच्न पाउने अधिकार प्राप्त गरोस्। सबैमा नेपाली जनताहरू, पर्वतका साथीहरूले सुन्ने सुन्ने पर्वतका साथीहरूलाई पनि म यो विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद र मेरो तर्फबाट पनि तपाईँलाई विजय दशमीको शुभकामना।
धन्यवाद भाइ। यो के छ भने यो राजधानी एफएम मार्फतबाट मैले आफूलाई लागेका कुराहरू भन्ने जुन सौभाग्य दिनुभयो, यसप्रति यो तपाईँको राजधानी एफएम प्रति आभार प्रकट गर्न चाहन्छु र तपाईँको सम्पूर्ण यो टिमलाई पनि म यो शुभकामना दिन चाहन्छु।
हजुर,
धन्यवाद। जय नेपाल।
हुन्छ, धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।